दर्शकवृन्द नमस्ते। कार्यक्रम फ्रन्टलाइन सोमा यहाँहरूलाई हार्दिक स्वागत छ। फ्रन्टलाइन सो विशेष गरी विभिन्न व्यक्तित्व, उहाँहरूका विचार, योजना, कार्यक्रम र मूल्य मान्यता समेत हामी प्रस्तुत गर्दै आइरहेका छौँ। यसै सिलसिलामा आज पनि हामीसँग एकजना राजनीतिक व्यक्तित्व प्रेमल खनाल, उहाँ चाहिँ नेपाली कम्युनिस्ट पार्टी नेकपाका नेता पनि हुनुहुन्छ, साथसाथै वाम बुद्धिजीवी पनि हुनुहुन्छ। आज हामीले उहाँसँग बाम एकताको उपादेयता, औचित्य, चर्चा बारे हामी केही कुरा केलाउने प्रयास गर्नेछौँ। हिजोदेखि नै यो कुरा चाहिँ घनीभूत हुन थालिसकेको छ। केही समाचारहरू आउन पनि थालेका छन्। अहिलेको राजनीतिक परिस्थिति र चाहिँ बाम एकताको सन्दर्भ आगामी दिनमा कस्तो रहनेछ भन्ने आजको चर्चाको विषय रहनेछ। आउनुहोस्, पहिला म उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ हजुर।
हस्, नमस्कार। हजुर, ठिक छ सर।
सन्चै हुनुहुन्छ? अहिलेको समसामयिक राजनीति अब चाहिँ एक दुई दिनमा त यो चाहिँ मन्त्री परिषद बन्ने भन्ने कुरा नि मोटामोटी चाहिँ देखिएको छ। अब चाहिँ यो पोइन्टमा छौँ आज हामी चाहिँ यो राजनीतिक सभ्यताको, होइन, यो अब कसरी अगाडि जान्छ? हिजो मात्रै पनि बाम एकता भनेर केही चाहिँ समाचारहरू आउन थालेका छन्। यहाँबाट सुरु गरौँ न।
होइन, धन्यवाद। अब मूलत अब अहिलेको यो प्रतिनिधि सभा 2082 निर्वाचनले एउटा सिनेरियो पिक्चर दिएको छ होइन। खास गरिकन राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेदवारहरूले झन्डै दुई तिहाईको हाराहारीमा विजय हासिल गरेको, अनि हिजोदेखिको तपाईँको चाहिँ नि पार्टी एउटा शक्तिशाली पार्टी नेपाली काङ्ग्रेस त्यही ढङ्गले चाहिँ मतलब चाहिँ भएको र वामपन्थी पार्टीभित्र पनि अब एमाले, हाम्रो नेकपा लगायत पार्टीहरू चाहिँ के छ भने परिणामको हिसाबले अत्यन्तै तल मतलब नगण्य भएको। र अब अहिले हामीले यहाँ विवेचना गरिरहँदाखेरि वाम जनमतको हिसाबले हेर्दाखेरि कुनै बेलामा 65 टु मतलब 70%सम्म जनमत भएको नेपालको, खास गरी बहुदल आएपछि, गणतन्त्र आएपछिको यो सिनेरियो हेर्नुहुन्छ भने आज भत्तै घटेर कहाँ गएछ त्यो ग्राफ भन्दाखेरि 21% अथवा 21%को हाराहारी मात्रै चाहिँ वाम जनमत प्रकट भएको देखियो होइन। यद्यपि अब त्यो चुनाव नै सबै जनमतको त माध्यम होइन, तर संसदीय आँकडाबाट हेर्नुहुन्छ भने कि मतलब हामी 21%को हाराहारीमा भनेपछि त हामी मतलब दुई तिहाई तल पछि परेको अवस्था छ वाम जनमतको हिसाबले होइन। र त्यस्तै अब आफूलाई डेमोक्रेट भनिरहेको चाहिँ नि मतलब नेपाली काङ्ग्रेस पनि त्यही ढङ्गले चाहिँ नि पछि परिरहेको। र अब नयाँ शक्तिको हिसाबले अब हामीले चाहिँ पपुलिस्ट शक्ति भन्ने गरेका छौँ। नयाँ शक्तिले चाहिँ एकाएक तपाईँको चाहिँ के छ भने एउटा जनमत निर्माण गरेर दुई तिहाईको हाराहारीमा आइरहेको छ। र अब यो निर्वाचनले त्यही खालको सन्देश दिएको छ होइन। अब आज मुलुकमा हामीले अब गणतन्त्र आयो होइन, तपाईँको चाहिँ नयाँ संविधान निर्माण गऱ्यौँ र अहिले अब हामीले एउटा समाजवादको दिशामा जानुपर्छ भन्ने कोष कार्यभारका साथ हामी वामपन्थीहरू अगाडि बढिरहेका छौँ होइन।
अब त्यो समाजवादको चाहिँ स्वरूप र खाका के हो, कसरी जान्छ?
होइन, अब समाजवाद स्वाभाविक ढङ्गले त्यो अब आम रूपमा रोजगारीको विषय हो, आम रूपमा सामाजिक न्यायको विषय हो, आम रूपमा आर्थिक असमानता हटाउने विषय हो होइन। र एउटा मान्छेहरूको जीवनलाई चाहिँ ह्याप्पी बनाउने होइन, मतलब चाहिँ रोजगारीको माध्यमबाट होइन, तपाईँको चाहिँ सामाजिक न्यायको माध्यमबाट स्वाभाविक ढङ्गले यही नै कुरा हो। मानव जातिको हित र कल्याणका लागि मतलब चाहिँ हामीले त्यो व्यवस्थाका लागि हामीले लाग्ने कुरा हो होइन। त्यसमाले
होइन, आफ्नै वर्चस्व भएको बेला त भएन, अब वर्चस्व घटेको बेला चाहिँ हुन्छ कसरी भन्नेको कुरा।
होइन, त्यही त, त्यसमाले त मैले भन्नु खोजेँ त यो खालको मतलब चाहिँ जनमत जुन आइरहेको छ यसबाट के देखिन्छ त भनेदेखि हामीले जुन ढङ्गले यो अभिभारा पुरा गर्नु पर्थ्यो होइन, अभिभारा पुरा गर्न सकेनौँ होइन। हामीले योभन्दा अगाडि पनि चर्चा गरेका छौँ होइन। अब गणतन्त्र आएपछि पनि वा संविधान बनेपछि पनि वामपन्थीहरू त सरकारमा पुगेका थिए होइन, झन्डै दुई तिहाईको हाराहारीको जनमतका साथ पुगिरहेको होइन। त हाम्रो जुन एउटा कोष थियो, जुन कार्यभार थियो होइन, त्यसलाई पुरा गर्ने सवालमा, काम गर्ने सवालमा हामी पछि परिरहेका रहेछौँ होइन। र अब गत मतलब चाहिँ भदौको जेनजी आन्दोलनलाई अब हामीले यो एउटा पुँजीवादी मतलब आर्थिक सङ्कट हो भनेर भन्ने गरेका छौँ होइन। जुन खालको विद्रोह आयो नि, गरिबी छ, बेरोजगारी बढिरहेको छ, सुशासन हुन सकेन होइन। त्यसो भएपछि चाहिँ स्वाभाविक ढङ्गले चाहिँ त्यो एउटा जेनजी युवाहरूले आन्दोलन गरे, आन्दोलन गरेको परिणामस्वरूप तपाईँको के छ भने संसद विघटन भयो, सरकार विघटन भयो र अहिले तपाईँको नयाँ फर्मेसन भइरहेको छ। मैले के भन्नु खोजेँ भनेदेखि त्यो आन्दोलन होइन, त्यो एउटा पुँजीवादी सङ्कटको एउटा आन्दोलन थियो, त्यसले चाहिँ तपाईँको चाहिँ गरिरहेको थियो र यो सङ्कटका बिचबाट यो अहिले परिवर्तन भइरहेको अवस्था छ। हेर्नुहोस्,
अब पहिला त एकता हुनै गाह्रो होला। पहिला एकता भयो भने, किनभने त्यहाँ विभिन्न प्रकृतिकाहरू छन् नि त, अनि भयो भने फेरि भत्किने चान्स त्यत्तिकै हुन्छ। यसमा के भन्नुहुन्छ यहाँले?
होइन, अब यो कस्तो भइदियो भने उही अब गाउँघरमा मित लाउने भन्छन् नि, टोपी साटासाट गरेर मित लाउने, तपाईँ पनि प्रधानमन्त्री म पनि प्रधानमन्त्री, तपाईँ नि पार्टी अध्यक्ष म नि पार्टी अध्यक्ष, होइन? यस्तो खालको तपाईँको गाउँमा मित लाए जस्तो गरेर जुन बाम एकता गर्ने कुराहरू भयो नि विगतमा, त्यो कुराहरू होइन। नीतिनिष्ठ एकता, सिद्धान्तनिष्ठ एकता, विचारमा एकता, होइन, भएर जानुपर्ने अवस्था हुन्छ, होइन? यद्यपि त्यो हिजो नेकपा एमाले र नेकपा माओवादी केन्द्रको बिचमा जुन एकता भयो त्यो अत्यन्तै राम्रो भएको थियो। तर त्यो कस्तो भइदियो भने नीतिनिष्ठ एकता, सिद्धान्तनिष्ठ एकता हुन सकिरहेको थिएन, होइन? जुन मतलब चाहिँ पार्टीहरू एकता भयो के को लागि त भन्दाखेरि वे फरवर्ड टु हामी सोसलिजमका लागि हो, समाजवादको लागि हो, तर सही खालको नीति विचार कार्यक्रम हामीले त्यहाँ मतलब चाहिँ तयारी गर्न सकेनछौँ, होइन? खालि सरकारमा जाने, सरकार गठन भइहाल्छ, आफू हामी प्रधानमन्त्री हुने हो अथवा चाहिँ
अब आफू सरकारमा गयो, अलिकति ऊ भयो भने त्यो कुरा सबै बिर्सिने, फेरि अप्ठ्यारो पऱ्यो भने चाहिँ एकता भन्ने जस्तो कुरा चाहिँ यो क्वेसन आफैमा चाहिँ पूर्वाग्रही देखिन नि सक्छ, क्वेसनै गलत पनि हुनसक्छ मेरो चाहिँ यसमा चाहिँ अब त्यो देखिन्छ नि त, अलिक अप्ठ्यारो परेपछि एकता भन्ने जस्तो चाहिँ।
हो होइन, त्यसमा अप्ठ्यारो त यस अर्थमा कि अब यसो नि म अरू बेला नि भनेको छु त आज कम्युनिस्टहरू वामपन्थीहरू के को लागि यहाँ अस्तित्व खडा भएन भनेदेखि समाजवादको लागि हो, होइन? समाजवादी व्यवस्थाका लागि चाहिँ कम्युनिस्टहरूले चाहिँ के छ भने आफ्नो काम भूमिकालाई अगाडि बढाइरहेका छन् भनिसकेपछि स्वाभाविक ढङ्गले चाहिँ नि आज वामपन्थीहरू कम्युनिस्टहरू चाहिँ तपाईँको चाहिँ एकताबद्ध हुनुपर्छ भन्ने कुरा त स्वाभाविक ढङ्गले हुन्छ नि त, होइन? जस्तो इन्डियामा भन्नुहोस् न, इन्डियामा तपाईँको चाहिँ नि के अरे अब पश्चिम बङ्गालमा हेर्नुहोस् त 35-40 वर्षमा तपाईँको त्यहाँको चाहिँ नि मतलब चाहिँ नि सरकार चलाएको, होइन? अब अहिले आएर एकदम चाहिँ त्यो नाम निशानै नहुने तहमा कसरी पुगिराखेको छ, होइन? त्यस्तै अब केरलाको कुरा गर्नुहुन्छ, केरलामा त्यहाँ चाहिँ के छ भने विभिन्न वामपन्थी पार्टीको बिचमा नै एउटा गठबन्धन बनाएर त्यहाँ अहिले वाम सरकारहरू भइरहेको छ। मैले के भन्नु खोजेँ भनेदेखि वाम एकताको आवश्यकता र अपरिहार्यता बढेर गएको छ। जस्तो अहिले कुरा गर्नु न, अहिलेकै मतमा पनि भन्नुहोस्, यदि वामपन्थीहरूले साझा उम्मेदवार दिएका थिए, खडा भएका थिए भने करिब 50 ठाउँमा 50 निर्वाचन क्षेत्रमा चाहिँ वाम मतलब चाहिँ वर्चस्व हुने रहेछ। अब अहिले एमाले 9 जित्यो, नेकपाले 8 जित्यो, 17 मात्रै भयो। त मैले भनेको 50 निर्वाचन क्षेत्र डाटा गर्दाखेरि कति भयो भन्दाखेरि करिब 60-70 ठाउँमा त प्रत्यक्ष नै मतलब निर्वाचन क्षेत्रमा वामपन्थीले जित्ने रहेछ नि त। अब समानुपाती पनि त्यही मतलब चाहिँ गुणाले चाहिँ बढ्दै जान्थ्यो। अब 14 लाख ल्याएको छ एमाले, अनि नेकपाले 8 लाख ल्याएको थियो, गर्दाखेरि करिब 22 लाख मात्रै भोट भयो।
अब पछि थाहा पाएर त के भयो?
तर हामी यसरी वाम एकता र गठबन्धन
अब यो अघिल्ला पनि समीक्षा गरौँ न, यो हामीले विप्लवदेखि लिएर होइन अथवा माओवादी, नेकपा माओवादी अथवा यो ऊ हुँदै समाजवादी होइन नेकपा एस, हामी तपाईँहरू एकीकृत नहुँदै नजुड्दै पनि त्यो थियो, एकदम निरन्तर थियो। अहिले आएर तपाईँ चाहिँ पार्टीमा आफैमा चाहिँ 22वटाको गठजोड हो, अनि त्यसको चाहिँ औचित्य अझ त्यसलाई 22लाई 44 बनाउने कि के हो कि होइन,
22वटा। होइन, यसो छ, हाम्रो पार्टीभित्र अहिले मतलब ठिक छ 22-25वटा हाम्रा चाहिँ मतलब ठुला साना घटकहरू हामीले एकताबद्ध गरेका छौँ।
यसको अर्थ के रह्यो?
एउटा यो राष्ट्रिय मेसेज दिनको लागि हो, जतिसुकै साना हुन् मतलब ठुला हुन्, हामी एकताबद्ध हुनुपर्छ भन्ने मेसेज हो, राम्रो हो होइन।
मिल्नु आफैमा राम्रो कुरा हो होइन?
तर यसले के भने एउटा सकारात्मक सन्देश त दिएको छ नि, सानो सानो समूहमा रहेर पनि क्रियाशील भएका थिए भने चाहे त्यो समाजवादी पार्टी होस् चाहे वामपन्थी पार्टी, हामीले एक ठाउँमा ल्याएका छौँ, के नराम्रो काम
होइन, मिल्दा पनि बैरीहरूले त मिल्दा पनि यिनीहरू सुकेर गयो भनेर भनिदिन्छ नि त उनीहरू।
त त्यो भने यसो ठिक छ, त्यो त यसो नि जनमतको हिसाबले हाम्रो जनमत कसैमा हाम्रा एकताबद्ध भएका घटकहरू चाहिँ मतलब चाहिँ आधारभूत तहमा पुगिसकेका थिएनौँ, तर पार्टी निर्माण त गरेका थिए होइन, संरचना त मतलब क्रमशः अगाडि बढाइरहेका थिए भन्ने अर्थमा लिने हो भनेदेखि हामी 22वटा 25वटा घटक त मिलायौँ। त्यस कारणले अब हामी ठुलो पार्टी भयौँ, ठुलो हुन्छौँ भन्ने मात्रै होइन कि हाम्रो जुन प्रयत्न हो नि हामी त्यो गोलमा जाँदैछौँ कि वाम एकता यतिखेर अपरिहार्य आवश्यकता छ भन्ने बोध गरेर नै हामीले के गर्यौँ, नेपाली कम्युनिस्ट पार्टीलाई बृहत्तर कम्युनिस्ट पार्टी मतलब एकताबद्ध कम्युनिस्ट पार्टी निर्माण गर्ने तहमा गइरहेका छौँ। र अहिले मैले प्रसङ्ग के ल्याइरहेको छु भनेदेखि यदि कम्युनिस्टहरू वामपन्थीहरू नमिल्ने हो भनेदेखि हामी धुलिसात हुने रहेछौँ। हाम्रो जुन ध्येय छ, जुन उद्देश्य छ, जुन लक्ष्य छ, देशमा समाजवादी मतलब चाहिँ व्यवस्था स्थापना गरेर मुलुकमा चाहिँ के भने आर्थिक समृद्धि हासिल गर्ने, जनताको सुख सहिललाई चाहिँ मतलब चाहिँ स्थापित गर्ने जो मतलब चाहिँ अभिभारा छ, त्यो अभिभारा पुरा गर्न हामी सक्दैनौँ। त्यस हुनाले यो निर्वाचनबाट हामीले के सिक्नुपर्छ त भनेदेखि चाहिँ नि वामहरू जति विभाजित हुन्छन् त्यति क्षयीकरण भएर जाने रहेछ।
अब यहाँको पार्टी अध्यक्षले यो निर्वाचन पछाडि एउटा अभिव्यक्ति पनि दिनुभएको थियो, अब त चाहिँ राजसभालाई चाहिँ मैले नै लिड गर्नुपर्छ होला भनेर। सरकारमा सहकार्य चाहिँ को चाहिँ खाका केही कस्तो छ?
होइन, अब यसो छ, अहिले राष्ट्रिय स्वतन्त्र पार्टीले एब्सोल्युट मेजोरिटी ल्याइरहेको हुनाले अब हिजो जस्तो त्यो हङ पार्लियामेन्टबाट कसो मिल्ने कसो मिल्ने भन्ने खालको कुरा हुँदैन। उसले एकल ढङ्गले नै सरकार बनाउँछ, हामीले पर्खेर हेर्ने दृष्टिकोण नै हाम्रो रहन्छ। अब स्वाभाविक ढङ्गले हिजो एउटा गणतन्त्रको नायक हुनुको नाताले होइन, र चाहिँ यो संविधान निर्माताको पनि नायक हुनुको नाताले यहाँसम्म आउनुभएको छ, पूर्व प्रधानमन्त्रीको हिसाबले पनि होइन।
होइन, अर्थपूर्ण पनि होला नि, उहाँले त्यत्तिकै पनि भनेको होइन होला कि
त्यही त त्यसमा त्यो जुन व्यक्तित्व छ होइन, आज त्यो संसदमा चाहिँ नि मतलब चाहिँ पुगिरहनु भएको छ हाम्रो तर्फबाट। अरू मतलब चाहिँ नि मान्छेहरू वास्तव नेताहरू वास्तवमा त्यहाँ कोही चुनावमा सामेल हुनु भएन, कोही चाहिँ मतलब चाहिँ पराजित पनि हुनु पऱ्यो नेताहरू होइन। त्यसमाले अब हाम्रो पार्टीको नेता कण प्रचण्ड मात्रै एकमात्र नेता त्यहाँ संसदमा हुनुहुन्छ। त्यसमाले त्यो संसदभित्र सबैले उहाँलाई नै निहालिरहेको हुन्छ, उहाँ गार्जियन जस्तो भएर चाहिँ मतलब भूमिका निर्वाह गर्नुपर्ने हुन्छ र सबैले अनर गर्ने पनि व्यक्तित्व हुने, जसले युगान्तकारी परिवर्तनको अगुवाई गर्यो।
होइन? त्यत्रो नेताले त त्यो त्यत्तिकै भन्न मिल्दैन नि, उहाँले चाहिँ हल्का फुल्काले भनेको हो भने उहाँको चाहिँ उहाँको गरिमालाई त्यसले उडाइदिन्छ होइन?
होइन, हल्का फुल्का होइन, होइन त्यसमा हो
सिरियसली उहाँले केही त्यसको तल दमदार केही कुरा छ र बोल्नु भएको हो भने त यसलाई पनि चाहिँ अलि चल्छ।
होइन, राम्रो कुरा हो नि त। त्यस हुनाले अब आज हामी जुन मुलुकको अग्रगति र प्रगतिका लागि हामी मतलब अगाडि बढ्न चाहिरहेका छौँ, स्वाभाविक ढङ्गले तपाईँको चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले अब हामीसँग चाहिँ के छ भने सहकार्य गर्ने, हामीसँग हाम्रा विचारहरूलाई लाइनहरूलाई लिएर जाने खालको कुराहरूमा त जान सक्छ सरकार सञ्चालनकै सवालमा होइन, अथवा चाहिँ भोलि मतलब चाहिँ पार्लियामेन्टमा चाहिँ आउने बिल विधेयकका बारेमा भन्नुहोस् होइन, ताकि हामी जुन हाम्रो कोणबाट हाम्रा नीति विचार कार्यक्रमलाई अगाडि सारिरहेका छौँ त त्यसमा त्यो अर्थमा चाहिँ के छ भने उहाँले त्यो कुराहरू चाहिँ ल म सबैको चाहिँ अभिभावक भएँ भन्ने ढङ्गले भन्यो, कुनै ठुलो कुरो भएन। पार्लियामेन्ट्री सिस्टममा चाहिँ के छ भने एउटा सिनियर मतलब चाहिँ व्यक्तित्वले नेतृत्वले चाहिँ अब चाहिँ सबैको चाहिँ मैले के भने एउटा गार्जियनसिप भएर काम गर्नुपर्ने भयो भन्ने ढङ्गले भन्नु भन्ने मतलब अब रासपा र चाहिँ नेकपाको चाहिँ कोलिसन हुन्छ भन्ने अर्थ लाउनु हुँदैन हेर्नुहोस् होइन।
अब यो वामपन्थी एकता भनेर हिजो झापाबाट चाहिँ अलिकति चर्चा सुरु भएको छ, अनि त्यो के हो, कतिको वर्कआउट भएर हो, त्यो चाहिँ कुन रूपले फैलिन्छ कि अथवा त्यो त्यहीँमा मात्रै चाहिँ हुने हो कि, यसलाई चाहिँ कसरी के भन्नु?
होइन, अब म सोझै भन्दाखेरि इन्द्र सर, अब कौन पुष्पलालले 2006 सालमा स्थापना गरेको कम्युनिस्ट पार्टी एउटै थियो नि त, तर तपाईँको चाहिँ किन बिचमा विभिन्न मतलब चाहिँ उतार चढाव हुँदै गयो, यद्यपि कम्युनिस्ट आन्दोलनभित्र दक्षिणपन्थी मतलब उतार चढाव पनि भयो, उग्र वामपन्थ पनि भयो, त्यसको आधारमा चाहिँ के छ भने विभाजन गठन पुनर्गठन त भयो होला। तर आज हामी एउटै मात्रै कोष हो। त्यो कोष भनेको के हो भने हामीले के छ भने राजनीतिक क्रान्ति सम्पन्न गऱ्यौँ, अब हामीले पुँजीवादी क्रान्ति सम्पन्न भइसकेको अर्थमा चाहिँ अब समाजवादी क्रान्ति गर्ने मात्रै एकमात्रै ध्येय छ कम्युनिस्टहरूको सामु। भनेपछि हिजो जस्तो राजनीतिक हिसाबले अब के अरे पञ्चायतलाई उपयोग गर्ने कि नगर्ने होइन, अथवा चुनावमा बक्सा थाप्ने कि नथाप्ने भन्ने खालका राजनीतिक विवादहरू अब रहेनन्। अब खालि संसदीय सङ्घर्षका माध्यमबाट अब हामीले के छ भने राज्य सत्तामा पुग्ने हो र चाहिँ के छ भने हाम्रो समाजवादी आर्थिक नीति कार्यक्रम लागू गर्ने हो भन्ने जुन कोष छ, कार्यभार छ भने चाहिँ यो वामपन्थी एकता हुनुपर्ने कुराहरू जान्छ। र पुष्पलालले स्थापना गर्नुभएको कम्युनिस्ट पार्टी एउटै कम्युनिस्ट पार्टी थियो र ठुला हुन् साना हुन् अब हामी एक ठाउँमा आउनुपर्छ। र अब हामीले के भन्ने गरेका छौँ भने अब रूपान्तरित भएर जानु पर्यो, विचारमा, सङ्गठनमा, कार्यशैलीमा, सिद्धान्तमा, नेतृत्वमा पनि पुनर्गठन गर्नुपर्छ होइन। अब हाम्रो जीवनशैली कस्तो भयो, बुर्जुवा जस्तो भइरहेको छ, कार्यशैली कस्तो भयो, क्रान्तिकारी भएन। अब हामीले जुन खालको एउटा सङ्घर्षको उसबाट हामी जान चाहिरहेका छौँ, सरकारमा गएर पनि हामी त्यो राष्ट्र जनतालाई भएका समस्याहरू मतलब तिनीहरू समाधान गरेर लागू गर्ने, संसदमा गएर क्रान्तिकारी हस्तक्षेप गर्ने र तलबाट पनि वर्ग सङ्घर्षलाई हामीले के भने उठाएर जाने भन्ने जुन हाम्रो नीति लाइन थियो नि, त कस्तो भइरहेछ भुत्ते भन्नुहुन्छ भनेदेखि किसानहरू हेर्नुहोस्, सर्लाहीबाट सिराबाट त्यो दसौँ हजार किसानहरू हेर्नुहोस् खाली खुट्टा हिँडेर 10-11 दिनमा काठमाडौँ आए। के को लागि आए? फगत किसानले उखुको मूल्य मागिरहेका थिए। खै त्यहाँ कम्युनिस्ट पार्टीको उपस्थित हुनु पर्दैन थियो, सर्लाहीमै उपस्थित हुनुपर्थ्यो, महोत्तरीमै मतलब चाहिँ उपस्थित हुनुपर्थ्यो। कम्युनिस्ट पार्टी के भने वर्गबाट अलिकति विमुख भएको अवस्था रह्यो। गरिब जनताको कुरा भन्नुहोस्, आज 70 लाख मान्छे तपाईँको चाहिँ रोजगारी नपाएर विदेश जानु पर्यो, खोइ कम्युनिस्ट पार्टी त्यहाँ
अब त ठ्याक्कै यो प्रसङ्गमा आएको छौँ। यो सरकारप्रतिको अपेक्षा मान्छेहरूले त एउटा कम्पोनेन्ट त अब विदेश जान नपर्ला, नेपाली नागरिकहरू त निकै आशावादी भएर बसेका छन्। यो सरकारको चाहिँ आगामी चित्र प्रोजेक्सन कस्तो होला भन्ने लाग्छ यहाँलाई?
होइन। अब सरकार अब जस्तो जुन जगमा, जुन विचारमा, जुन वैचारिक धरातलमा यो अहिले मतलब राष्ट्रपाले 2/3 जनमत ल्याएको छ, यो कस्तो भनेदेखि चाहिँ नि जनताको चाहिँ आक्रोशको अभिव्यक्तिको रूपमा आएको छ होइन। र यसले चाहिँ के गर्छ भने चाहिँ खास गरिकन भ्रष्टाचारको कुराहरूलाई होइन, र चाहिँ नि अब सबै मान्छे खत्तम भन्ने खालको जो हिजो थियो नि त्यसको आक्रोशको अभिव्यक्तिको रूपमा आइरहेको छ होइन। यसले सही नीति, सही विचार, कार्यक्रमहरू लिएर यो सरकार अगाडि बढ्नुपर्छ होइन। जस्तो अब रोजगारीको कुराहरू भयो नि, हामीले अरू बेला पनि चर्चा गर्ने
बढ्नुपर्छ त एउटा हो, बढ्छ या बढ्दैन सूचकहरूले के भन्छन्? जस्तै यहीँकै यहाँको पार्टीले पनि त निर्वाचन पछाडि कस्ता कस्ता गतिविधि सञ्चालन गर्यो, त्यसले के भोलिका दिनमा चाहिँ कता जाँदैछ पार्टीको कार्यदिशा भन्ने चाहिँ त्यसले होइन।
मुख्य कुरो नि के हो भनेदेखि नि हाम्रोसँग सही नीति विचार कार्यक्रम। आज समस्या के हो? मुलुकमा गरिबी हो, बेरोजगारी हो होइन, किसानले चाहिँ तपाईँको सही मूल्य पाइरहेको छैन। तर अब हामीले अर्थनीति कस्तो अवलम्बन गरिरहेका छौँ अहिलेसम्म आइपुग्दाखेरि भनेदेखि नउदारवादी आर्थिक नीति होइन। नउदारवादी आर्थिक नीतिले के गर्छ त भने देशमा उत्पादन बढाउने, रोजगारीको कुरा गर्दैन, व्यापार गरेर तपाईँको चाहिँ के छ भने गुजारा चलाउने खालको कुराहरू भइरहेको छ। मैले अरू बेला नै भन्ने गरेको छु, 18-19 अरबको व्यापार घाटा गरेर तपाईँ देशमा कर्जो टार्ने कुराहरू भइरहेको छ। आज बिहान मात्रै पनि न्युज पढ्दै थिएँ इन्द्र सर कि करिब 60 अरबको चाहिँ चामल हामी आयात गरेर खाँदा रहेछौँ। हेर्नुहोस् त, अहिले हामी मतलब चाहिँ 8 महिनामा 9 महिनामा छौँ होइन, आर्थिक वर्षको 9 महिनामा तपाईँको 60 अरबको चामल आयात गरेर खाने यो देश कृषि प्रधान देश हो। त्यस हुनाले अब उत्पादन बढाउने र रोजगारी बढाउने तहमा जानुपर्ने हुन्छ। कृषकहरूको चाहिँ मतलब चाहिँ सही मूल्यको कुराहरू हुनु पर्यो, रोजगारीका कुराहरू हुनु पर्यो। त त्यस हुनाले आज जुन जनताको एसपिरेसन छ, जुन अपेक्षा छ कि आज मुलुकमा गरिबी छ, बेरोजगारी छ, मान्छेलाई रोजगारीको कुराहरू आइरहेको छ, यो सरकारले त्यो दिशामा जानुपर्छ होइन। मतलब चाहिँ रोजगारीका लागि उत्पादन बढाउने खालको कुराहरूमा ध्यान दिएर जानु अति प्रचुर सम्भावनाहरू छ होइन। हामीले अरू बेला पनि बोल्दै आइरहेका छौँ, कृषि प्रधान देश छ, कृषिमा औद्योगिकरण गर्ने होइन, कृषि इन्डोबेस मतलब इन्डस्ट्रीहरू खडा गर्ने। मैले अघि नै भने नि अब 50-60 अरबको चाहिँ तपाईँको चामल आयात गर्ने, म अस्ति अरू बेला 5-6 अरबको कृषि मतलब चाहिँ उत्पादित वस्तुहरू हामीले आयात गरेर चाहिँ मतलब जीविका चलाइरहेका
अब यहाँको त्यो जुन समाजवादी दिशामा जानलाई आगामी 6 महिनामा पार्टीले चाहिँ प्रोजेक्सन गरेको केही चिज छ, हामी यसरी अगाडि बढ्छौँ भन्ने?
छौँ। होइन, हामीसँग त जुन खालको हामीले घोषणापत्र जुन जारी गरेका छौँ त्यसका आधारमा यो सरकारलाई सजेसन दिने काम गर्छौँ कि सरकारका नीति विचार कार्यक्रमहरू यसरी अगाडि बढाउनु। जस्तो अब सङ्घारमा के आइरहेको छ, अब बजेट आउँछ नि सरकारको जेठ 15 गते, त्यो बजेटले के गर्नु पर्यो भने अहिलेका मतलब चाहिँ जनताका यी समस्यालाई रिफ्लेक्ट गर्न सक्नुपर्ने हुन्छ होइन। हाम्रो जुन देशको अर्थतन्त्र छ, अर्थतन्त्रलाई मतलब चाहिँ अगाडि बढाउने सन्दर्भमा कि उत्पादन बढाउने, रोजगारी बढाउने, उत्पादन बढाउने, रोजगारी बढाउने, यो खालको मतलब उसमा चाहिँ के छ भने नीति कार्यक्रममा आउनुपर्छ। हामीले त्यो चाहिँ सल्लाह सुझावहरू चाहिँ के भने सरकारलाई दिन सक्छौँ। र उसकै पनि नीति कार्यक्रमहरू के छन्, जस्तो 100 बुँदे मतलब बाचापत्र भनेर आएको छ नि, त्यहाँभित्र कति मतलब चाहिँ उत्पादन रोजगारीका कुराहरू छन्। आज जल्लो बल्लो रूपमा के छ भने जनतालाई त्यो खालको चाहिँ मतलब के सानो मतलब चाहिँ एउटा राहत र अनुभूति दिनुपर्ने हुन्छ होइन। अब समस्याहरू छन्, नभएको होइन। जस्तो अब खाडी मुलुकमा चाहिँ मान्छेहरू गइरहेका छन्, अब 20-25 लाख मान्छेहरू खाडी मुलुकमा छन्, त्यहाँ युद्ध र द्वन्द्व भइरहेको छ, अब छटपटी नेपाल फर्कन चाहिरहेका छन् उनीहरूलाई कसरी यहाँ ल्याउने हो, त्यसपछि यहाँ उनीहरूलाई रोजगारीका कुराहरू दिनुपर्ने होलादेखि लिएर यी मूल्यवृद्धि भइरहेको छ।
त्यो यो काममा सरकारले नै काम गर्नुपर्छ कि पार्टीहरूले नि पार्टीहरूले नि केही गर्छन्?
होइन, पार्टीहरूले त यसो होइन, पार्टीहरूले त तपाईँको आफ्नो विचार दिने हो, लाइन दिनुपर्ने हुन्छ, यो ढङ्गले काम गर्नु पर्यो होइन।
होइन, काम गर्नलाई सरकारमै मात्र जानुपर्छ र?
त्यही त छौँ त हामीले विचार दिने कुरा हो। आज देशमा रोजगारी वृद्धि गर्ने हामीलाई के भन्ने कार्यक्रम चाहियो, त्यो कुरा सरकारले लागू गर्नुपर्ने हुन्छ। त्यही त हामीले भन्यौँ नि त, सरकारमा जाँदा हामी त्यसलाई लागू गरेर जाने हो, सरकारमा गएनौँ भने हाम्रो माग र आन्दोलन हामीले अगाडि बढाएर जाने, यो सरकारले त्यो पुरा गर्नुपर्ने हुन्छ। त्यसमा त्यस्तो खालको अर्थनीति हुनु पर्यो कि यो सरकारसँग आउने सरकारसँग कि।
अहिले आजको चाहिँ हाम्रो विषय विशेष यो वामपन्थी एकताको लागि होइन, सरोकार राख्नेहरूलाई विभिन्न घटकहरूलाई यहाँले केही अरू भन्ने खोजेको विषय पनि छ, अपिल गर्न खोजेको विषय?
हजुर, होइन, अब बाम एकता अपरिहार्य छ, त्यसमा तलबाट पनि र माथिबाट पनि अब हामीले जबरजस्त रूपमा अब के छ भने बाम एकताका लागि अब अर्को विकल्प छैन है।
त्यो तल र माथि भनेको के हो?
तल भनेको तल फिल्ड लेभलबाट, गाउँ लेभलबाट, जिल्ला लेभलबाट नै आउनु पर्छ। जस्तो हिजो झापामा त्यो सुरु गर्नुभयो आफैमा बहुत राम्रो छ, त्यसै गरी झापामा गर्नु पऱ्यो, चितवनमा गर्नु पऱ्यो, हेटौँडामा गर्नु पऱ्यो, नेपालगञ्जमा गर्नु पऱ्यो, बाँकेमा गर्नु पऱ्यो। त्यसले के गर्छ तलैदेखि तताउने काम गर्छ। र अब केन्द्रमा चाहिँ अब केन्द्रमा पनि के गर्नु पर्यो त भनेदेखि अब लिडरसिपले अथवा हाम्रो पार्टीले पनि रियलाइज गर्नु पर्यो कि अब बाम एकता अपरिहार्य छ, आवश्यकता छ।
कसै कसैले अरुचि देखायो भने, कुनै कुनै घटकले अरुचि देखायो भने के हुन्छ?
त्यस हुनाले अब के के कुरा बाधक छन् त, नीतिमा समस्या छ, ओके, विचारमा समस्या छ, छलफल गर्नु पर्यो, सङ्गठनमा समस्या छ होइन, कार्यशैलीमा समस्या छ, नेतृत्वमा नि समस्या हुनसक्छ, होइन, एउटै व्यक्ति तपाईँ पटक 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 लिडरसिप गरिएको छ। अब गाउँघरमा उखान छ नि, केराले पनि तपाईँको के छ, केराको थाम पनि एकचोटि फल दिन्छ अरे क्या, केराले एकचोटि मात्रै हुन्छ अरे। भने जस्तै हाम्रा चाहिँ नेताहरू पनि के छ भने चाहिँ नि अब यत्रो परिवर्तनको रूपमा चाहिँ योगदान गर्दै आउनुभयो, अगुवाई गर्नुभयो, नायक हुनुभयो, गणतन्त्रका लागि, पञ्चायत फाल्नको लागि, बहुदल ल्याउनको लागि यहाँसम्म आउनु भएको छ। तर अब सर्वकालिक नेताहरू अहिले हाम्रो वाम आन्दोलनको समस्या भनेको नेताहरू मिल्दैनन्। त्यसो भए पहिलो पुस्ताका नेताहरूलाई के गर्नु पर्यो, स्टियरिङ कमिटीमा राखेर उहाँहरूको मतलब चाहिँ गार्जियनसिपमा, उहाँहरूको चाहिँ इन्स्ट्रक्सनमा चाहिँ के छ भने दोस्रो पुस्ताले तेस्रो पुस्ताले चाहिँ नि कम्युनिस्ट पार्टीलाई अगुवाई गर्ने हो भनेदेखि नेपालमा प्रचुर सम्भावना छ। यसको मतलब उहाँहरूको भूमिकालाई बाहिर पार्ने भन्ने होइन, उहाँहरूका अनुभवहरू, उहाँहरूका योगदानहरू चाहिँ के भने यहाँ फ्युजन गर्ने दैनिक मतलब कामका दौरानमा त त्यो ढङ्गले जाने हो भने ढिलो चाँडो सट्टै मतलब चाहिँ पार्टी एकता हुनसक्छ, वाम एकता हुनसक्छ। त्यसमा त्यो दिशामा जाने गरी तलबाट पनि हामीले अब तताउने काम गर्नु पर्यो, माथि पनि पार्टीका केन्द्रहरूमा पनि यो बहस गर्नु पर्यो। मेरो बाबे उहाँ नेता नभई हुँदैन, उहाँ नै चाहिँ मतलब सर्वेसर्वा नेता हो भनेर हामीले नेताको पछि लाग्यौँ भने चाहिँ वाम एकता हुन सक्दैन। तर नीतिमा आधारित, विचारमा आधारित भएर हामीले जानेर नेताहरूको पनि त्यो ढङ्गले व्यवस्थापन गर्ने र नेताहरू जहिले पनि गार्जियनसिप हो, हाम्रो अभिभावक हो, उहाँहरूको अनुभवहरू हामीले लिइरहनुपर्छ भन्ने मतलब चाहिँ एउटा मतलब चाहिँ विचारलाई चाहिँ हाम्रो दोस्रो तेस्रो पुस्ताले आत्मसात गर्नु पऱ्यो भने साह्रै चाँडो फ्युजन हुनसक्छ। जसरी एमाले र तपाईँको चाहिँ नि माओवादीको बिचमा विदिन एक महिना दुई महिनामा एकता भएन भने जस्तै अहिले पनि त्यस्तो छ। किनभने वामपन्थीले ठक्कर खाए होइन, अब धुलो टकटक्याएर अब उठ्न सक्नु पर्यो।
कुनै पक्षले चाहिँ त्यसलाई चाहिँ रुचि देखाएन भने त त्यो त चाहिँ कोही मात्र तातेर नि त भएन।
होइन, रुचि देखाएन भनेदेखि ऊ आउट हुन्छ। हेर्नुहोस्, अपडेट हुनु चाहनु पर्यो, रूपान्तरित हुनु पर्यो। अपडेट भएर रूपान्तरित हुँदैन भने ऊ आउटडेटेड हुन्छ।
अनि पार्टी अध्यक्षकै सवालमा चाहिँ अब पद छोडेर मार्ग प्रशस्त गर्नु पर्यो भन्ने पनि ती चाहिँ खबरहरू सुनिन्छन् होइन, खबरहरू सुनिन्छन्, त्यसको चाहिँ के?
होइन, पद छोड्नुभन्दा पनि होइन यसो पद छोड्नु पर्दैन, हस्तान्तरण गरिदिने। किनभने आज चाहिँ मान्छेले जब समयको प्रभावले नयाँ कुरो माग गरिरहेको छ, नयाँ चाहना गरिरहेको छ, नयाँ चाहना पो दिनु पर्यो। मैले अघि उदाहरण दिएँ नि, केराको खम्बाले एकचोटि पो तपाईँको चाहिँ केराको फल दिन्छ त भने जस्तै नेताहरूको हिजो योगदान थियो, त्यसलाई सम्मान गर्नुपर्छ, त्यसलाई मतलब अविस्मरणीय ढङ्गले हामीले मूल्याङ्कन गर्नुपर्छ। तर सधैँभरि के छ भने एउटै व्यक्ति सर्वकालिक हुन्छ भन्ने कुरा भएन क्या। किनभने नेपालको यो 35 वर्षको अनुभवले पनि देखायो नि त। नभए त हेर्नु कम्युनिस्टहरू पनि सरकारमा गए नि त, पटक पटक किन परिवर्तन भएन, किन आशातीत परिवर्तन भएन भन्दाखेरि हामीले सही ढङ्गले हामीले काम गर्न सकेनछौँ नि त भन्ने यदि हामीले लेसन लिने हो भने we should be unite, we should be के छ भने चाहिँ मतलब चेन्ज हुनु पनि हुनु पऱ्यो, हामी त्यसरी जानुपर्छ र फेरि पनि वाम एकता, फेरि पनि एकता भएर हामी जानुपर्छ। त्यसो भयो भने मात्रै के छ भने यो मुलुककोमा चाहिँ के भने राजनीतिक ब्यालेन्स पनि हामी गर्न सक्छौँ भन्ने नै कुराहरू हो।
हजुर, यहाँले अन्तिममा जान कसैले केही भन्न खोजेको विषय छ?
अब हामी अब देशभरका अब हामी अब वामपन्थी मतलब चाहिँ व्यक्तित्वहरू, बुद्धिजीवीहरू, अब श्रमजीवीहरू सबैले हामीले यतिखेर के गर्नुपर्छ भने हाम्रो कोष हो, हाम्रो कार्यभार भनेको के छ भने अब मुलुकको परिवर्तनका लागि, अग्रगतिका लागि हामी अगाडि बढ्ने हो। यस क्रममा चाहिँ के छ भने जुन ढङ्गले हिजो त्यो झापामा सुरु गर्नुभयो त्यस्तै खालको अब वाम एकताका लागि अब हामीले एडभोकेसी गरौँ र लागौँ र अब वाम एकताको अपरिहार्यतालाई के छ भने एउटा रियलाइज गर्ने तहमा गएर ढिलो चाँडो अब वैशाख 10 गते कम्युनिस्ट पार्टी स्थापना भएको करिब 72 वर्ष, कति 72 वर्ष हुन्छ होइन, मतलब चाहिँ नि 6 त्यति हुन्छ। त्यो बेलासम्म चाहिँ हामीले के गरौँ भने एउटा वातावरण बनाउँ, एडभोकेसी गरौँ, बहस गरौँ, छलफल गरौँ र ढिलो चाँडो हामी सबै वामहरू एक ठाउँमा आउने, सबै वाम एक ठाउँ, त्यो पार्टी एकताको माध्यमबाट, त्यो चाहिँ के भने एउटा लेफ्ट फ्रन्टको माध्यमबाट वा चाहिँ नि कुनै माध्यमबाट हामी एक ठाउँमा आउने खालको रूपमा जानु पर्यो। भिन्न भिन्नै चुला चौका बाल्ने होइन, भिन्न भिन्नै चुला
यहाँले परिकल्पना गरे जस्तै त्यो एक वाम एकता भयो भने त्यसले के चाहिँ धक्का दिन्छ?
त त्यसले के गर्छ त भने जुन परिवर्तनको लागि धक्का दिन्छ। आज जुन मुलुकले युगान्तकारी परिवर्तनको माग गरिरहेको छ नि, धक्का दिनु पऱ्यो नि त। हामीले समाजवादी क्रान्ति गर्ने हाम्रो चाहिँ ऐलान छ। समाजवादी क्रान्ति नभए यो मुलुकमा स्थिति बस्दैन होइन। देशमा जनताको जुन आर्थिक विकास हुने कुरा, देशमा परिवर्तन हुने कुरा हुन सक्दैन। जस्तो अहिलेको जुन परिवर्तनले त तपाईँ घिसीपिटी हुनसक्छ, सही नीति विचार कार्यक्रम साथ हामी जानुपर्ने हुन्छ। त्यसैले वाम शक्ति नै आएर यो मुलुकमा चाहिँ परिवर्तन गर्ने हो, रूपान्तरण गर्ने हो र देशमा चाहिँ एउटा आर्थिक व्यवस्थालाई सुधार गरेर जाने हो र चाहिँ एउटा नयाँ समाज निर्माण गर्ने कुरा गर्छ। समाजवाद होइन, नयाँ समाज हुनेछ, त्यहाँ जनताले चाहिँ रोजगारी पाउनेछ, त्यहाँ जनताले तपाईँको चाहिँ आफ्नै समृद्धि हासिल गर्नेछ। त्यो खालको चाहिँ के छ भने विचारका साथ हामी जान चाहन्छौँ।
यहाँको सङ्कल्पहरूले चाहिँ साकार रूप ल्याउन्, यहाँका सङ्कल्पहरूले चाहिँ सिङ्गो देशवासीलाई चाहिँ त्यो काम लागोस् र यहाँका सबै परियोजनाहरू चाहिँ सफल हुन् र हाम्रो निमन्त्रणामा यहाँसम्म आइदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, नमस्कार। हजुर।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो प्रेमल खनाल, नेपाली कम्युनिस्ट पार्टी नेकपाका चाहिँ नेता, साथसाथै बुद्धिजीवी र उहाँसँगको यो आज बाम एकता बारेको सन्दर्भ र चर्चासँगै अर्को श्रृङ्खलामा उहाँ जस्तै पात्र र कुराकानी लिएर सधैँ जस्तै यहाँहरूमाझ आइ नै रहनेछौँ। तबसम्म हामी सम्पूर्ण टिम बिदा चाहन्छौँ। नमस्ते।